बालेन शाहको काम एकदम ठिक छ। उहाँले गरेको जति पनि यो हाम्रो यो महानगरपालिकाभित्र उहाँले गरेका कामहरू छन् नि, विकास हरेक निकासका काममा उहाँले एकदम राम्रो, यस्तै उहाँ जस्तै एकदम उहाँ जस्तै पर्फेक्ट सबै क्षेत्रमा पढालेखी ज्ञान अध्ययन भएको यस्तै युवा नेता यो देशको लागि एकदम जरुरी छ।
अहिले झन् यो सिपमूलक काम झन्
उहाँलाई हामी देशका सबै जनताले सबै क्षेत्रबाट हामी साथ दिनुपर्छ। उहाँ जस्ता मान्छे यो देशलाई धेरै खाँचो छ। यस्ता युवा अरू पनि जन्मिनुपर्छ। यो देशको अवस्था देख्दा नि हामी यस्तो एकदम केही ज्ञानमा नपुगेको व्यक्तिलाई पनि एकदम मन छुन्छ के, मन छुन्छ। किनभने यो देशमा पढालेखी र योग्य व्यक्ति रहन सक्ने वातावरण नभएको कारणले कस्ता कस्ता दुःख गरेर कस्ता कस्ता अभिभावकले शिक्षा दीक्षा दिएर पढाएका छोरछोरी आज विदेशमा पलायन हुनु परेको छ। यो स्थिति हाम्रो यो देशका जुन नेता हुनुहुन्छ नि, नेता यहीँका यिनी हामी जस्ता जनताले दिएका भोटले माथि पुगेका नेताले नसिकेर नगरेर नचाहेर आज ठाउँमा पुगेका पनि नेताले लुट्ने थुत्ने धुत्ने भन्दा ज्ञान सिकेनन् के यिनीहरूले। ज्ञान अलिकता राम्रो रुचि राम्रो इच्छा आफ्नो सन्तान बराबर यो देशमा जन्मेका सन्तानमाथि सोच्थे नेताले भने आज यो देश कहाँ पुग्ने थियो।
र नमस्ते।
नमस्ते।
बालेन शाहको काम कस्तो लाग्यो हजुरहरूलाई?
बालेन शाहको काम एकदम ठिक छ। उहाँले गरेको जति पनि यो हाम्रो यो महानगरपालिकाभित्र उहाँले गरेका कामहरू छन् नि, विकास हरेक निकासका काममा उहाँले एकदम राम्रो, यस्तै उहाँ जस्तै एकदम उहाँ जस्तै पर्फेक्ट सबै क्षेत्रमा पढालेखी ज्ञान अध्ययन भएको यस्तै युवा नेता यो देशको लागि एकदम जरुरी छ।
अहिले झन् यो सिपमूलक काम झन्
उहाँलाई हामी देशका सबै जनताले सबै क्षेत्रबाट हामी साथ दिनुपर्छ। हामीले दिन्छौँ भनेर एकदम हौसलित छौँ हामी। उहाँ जस्ता मान्छे यो देशलाई धेरै खाँचो छ। यस्ता युवा अरू पनि जन्मिनुपर्छ। अरू पनि युवा युवतीहरू एकदम सक्रिय भएर लागि परेर आफ्नो जन्मथलो आफ्नो देश नेपालको लागि एकदम थाती राखेर एकदम उत्सुकतापूर्वक काम गर्ने ऊर्जा मिलोस्। बालेन शाहको पनि एकदम भित्रैदेखि ऊर्जा आएको छ भन्ने हामीले धेरै क्षेत्रमा उहाँको कामहरू हेर्दाखेरिमा अनुभव गरेका छौँ।
काम धेरै राम्रो।
उहाँलाई भगवान्ले पनि साथ दिएर सबै क्षेत्रमा अघि बढ्ने बाटा खुलुन्। उहाँको पनि फेरि अर्को कार्यकालमा पनि उहाँले यसै गरी राम्रो गर्दै जानुहुनेछ र देशको यहाँ जनताले सबैले सिकुन् अनि सबै क्षेत्रका नगरपालिकाका नगर प्रमुखहरूले पनि उहाँबाट धेरै ज्ञान सिकेर हाम्रो देशको सबै नगरपालिकाका नगर प्रमुख वडादेखिबाटका सबै व्यक्तिले यो उहाँले गरेका ज्ञानमूलक कामहरूलाई देशव्यापी नै भइदेओस् भन्ने एकदम अपेक्षा छ।
तपाईँ त भावुक पनि हुनुभयो त बालेन शाहलाई सम्झेर।
एकदम एकदम यो देशको अवस्था देख्दा नि हामी यस्तो एकदम केही ज्ञानमा नपुगेको व्यक्तिलाई पनि एकदम मन छुन्छ के, मन छुन्छ। किनभने यो देशमा पढालेखी र योग्य व्यक्ति रहन सक्ने वातावरण नभएको कारणले कस्ता कस्ता दुःख गरेर कस्ता कस्ता अभिभावकले शिक्षा दीक्षा दिएर पढाएका छोरछोरी आज विदेशमा पलायन हुनु परेको छ। यो स्थिति हाम्रो यो देशका जुन नेता हुनुहुन्छ नि, नेता यहीँका यिनी हामी जस्ता जनताले दिएका भोटले माथि पुगेका नेताले नसिकेर नगरेर नचाहेर आज ठाउँमा पुगेका पनि नेताले लुट्ने थुत्ने धुत्ने भन्दा ज्ञान सिकेनन् के यिनीहरूले। ज्ञान अलिकता राम्रो रुचि राम्रो इच्छा आफ्नो सन्तान बराबर यो देशमा जन्मेका सन्तानमाथि सोच्थे नेताले भने आज यो देश कहाँ पुग्ने थियो, कहाँ पुग्ने थियो। आज यो देश यो अवस्थामा हुने यो देश हुँदै होइन, किनभने नेता नबुझ्ने भएर आज जनताले मात्रै बुझेर भएको छैन।
यो दृश्य देख्दाखेरि बेरोजगारीको सङ्ख्या कति रहेछ नेपालमा हेर्नु त?
बुझ्नुभयो? एकदम एकदम यति छ बेरोजगारी। बेरोजगारीको साथै यहाँ गर्न खोजेर एउटा चाहना बोकेको हुन्छ नि, त्यो चाहना बोक्ने व्यक्तिले गर्न पाइरहेको छैन यहाँ, बुझ्नुभयो? गर्न पाइरहेको छैन। गर्ने इच्छा धेरै हुन्छ, हामी जस्तालाई पनि छ।
बालेन शाहको खुट्टा तान्नेहरूलाई के भन्नुहुन्छ तपाईँले?
बालेन शाहको खुट्टा तान्नेहरू त बुद्धि नभएर ज्ञान नभएर उहाँको विरोध गर्ने हुन्। हो, मान्छेले काम गर्दै जाँदाखेरि धेरै कामहरू गर्दाखेरि थोरै नराम्रा पनि पर्न जान्छन्, नहुने होइनन्, होलान् कोही कुराहरू उहाँले गरेका नराम्रा पनि होलान्, तर नराम्रा कामलाई एक साइडमा राखेर नि उहाँले गरेका धेरै कामहरू राम्रा छन् नि, राम्रा कामलाई अघि सारेर हामी जनता पनि उहाँको पछाडि हिँड्नुपर्छ। मेरो सिद्धान्त त्यही थियो। तर बालेन जस्ता व्यक्ति यो देशमा धेरै जरुरी छ, धेरै खाँचो छ। यहाँ कस्तो छ देशमा पनि हामी जस्तो मान्छेले एउटा अनुभव गरेको कुरा के छ भने एउटा सानो एउटा समाज छ नि, 100 जनाको समाज बनेको हुन्छ नि, त्यो समाजभित्र पनि मान्छेले बुझेर ज्ञानले काम गरेको छैन कि जहाँ पनि पावर, पहुँच, लुट्ने, धुत्ने, उसलाई पल्टाउने उसलाई पल्टाउने भन्ने तलैदेखिबाटको माथि सदनसम्म नियम कानुन सिस्टम ठिक छैन।
बालेन शाहबाट केही सिक्न पर्यो होइन त अरू नेताले?
एकदम धेरै उहाँबाट पनि सिक्नुपर्छ। बालेन शाह जस्तै अहिले नयाँ युवा नेताहरू पनि कोही कोही संसदमा पुग्नु भएको छ होइन, उहाँहरूले जुन गरिरहनु भएको अभियान छ नि उहाँहरूबाट पनि सिक्नुपर्छ, हामी जनताले पनि सिक्नुपर्छ कि एकदम मिल्छ।
नाम भन्न मिल्छ? प्लिज भनिदिनु होला।
म भगवती खरेल, मेरो पुरानो बसोबास गुल्मी, पहिलाको अर्लङकोट, अहिलेको मुस्कोट नगरपालिका हो।
हजुर, तपाईँले बालेनलाई भोट दिनुभयो?
अब दिन यहाँ मेरो भोटरमा नाम थिएन, गुल्मी थियो।
ए, तपाईँ गुल्मी हो।
हजुर, अब भयो भने एकदम दिने सोचमा छु।
ए, अन्त्यमा बालेन शाहलाई के सल्लाह सुझाव दिनु चाहनुहुन्छ?
बालेन शाहलाई मैले यो भन्छु कि बालेन शाह तपाईँले गरेको काम एकदम राम्रो छ, यसै गरी अरू पनि नयाँ नयाँ भिजनहरू ल्याइदिनुहोस्, जनताको साथमा रहनुहोस्।
खुसी हुनुहुन्छ बालेन शाह कामप्रति?
एकदम एकदम खुसी।
हस् हस्, thank you हजुरलाई।
करिब 15 वर्षदेखि हामी यहीँ सुन्धारा बस्दै आएका छौँ। अहिलेको जुन फेरिएको काठमाडौँ चाहिँ देखाएका छौँ हामीले, किनभने बालेन शाहको उत्कृष्ट कार्यहरू, सरसफाइ सबै कार्यले चाहिँ धेरै कुरा चाहिँ सिकाएको छ, धेरै सन्देश दिएको छ।
है,
अहिले बालेनको सहर भनेर चाहिँ चिनिएको छ काठमाडौँ, होइन? त्यो चाहिँ राम्रो लाग्छ।
तपाईँ खुसी हुनुहुन्छ बालेन शाह कामप्रति?
म खुसी छु। अहिले यो जुन स्वरोजगार, देशमै स्वरोजगार सिर्जना गर्नलाई जुन तालिम ल्याउनु भएको छ, यो एउटा देशकै नमुना योग्य चाहिँ काम सुरुवात गर्नुभएको छ। यो चाहिँ राम्रो, एक धेरै राम्रो छ।
तपाईँले भोट दिनुभयो बालेन शाहलाई?
भोट त हाम्रो चाहिँ यहाँ दिन पाइँदैन, हामीलाई चाहिँ, हामीले यहाँ दिन पाएको भए हामीले दिन्थ्यौँ भोट।
हो है?
हामीलाई चाहिँ हाम्रो बागलुङ हो, होइन?
ए,
हामी चाहिँ अस्थायी बसोबास भएको हुनाले हामीले चाहिँ पाइएन, तर दिन्थ्यौँ हामीले।
अन्त्यमा के भन्नुहुन्छ बालेन शाहलाई?
होइन, बालेन शाहलाई चाहिँ एकदम हजुर चाहिँ नडराइकन चाहिँ कसैको उसमा नपरिकन
सल्लाह सुझाव केही छ तपाईँको?
निडर भएर गर्नुहोस्, जनताको साथ चाहिँ मिल्छ भन्ने हो।
निडर भएर अझ तपाईँ चाहिँ एकदम उदाहरणीय चाहिँ बन्नुभएको छ, किनभने देशमै उदाहरणीय बन्नुभएको छ। अहिले बालेनको सहर, बालेनको देश भन्ने चाहिँ आश भन्ने चाहिँ छ, शुभकामना छ हजुरलाई।
के को आएको छैन? हस्
बालेनको सहर भन्ने चाहिँ आइसकेको छ, त्यो पनि आओस्, शुभकामना हजुरलाई।
हस् हस्, यो समय।